हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यसरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले। आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस्।
धेरैभन्दा धेरै व्यवसायीहरूले आफ्नो व्यवसायलाई बजारसम्म जोड्नको लागि ठाउँ पाओस्।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू तथा यस्तो चर्को घाममा उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। धेरै खुसी लागेको छ आज पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव। कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ, तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यसरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले। आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बसिदिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
पालिकाका प्रमुख र आज यस कार्यक्रमका प्रमुख अतिथि श्री बालेन्द्र शाहज्यू, साथसाथै यस वडा 32 नम्बर वडाका वडा अध्यक्षज्यू, साथसाथै अरू छिमेकी वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, 32 नम्बर वडाका वडा सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका यहाँहरू सबैजनालाई नमस्कार छ। यो चर्को घाममा यहाँहरूलाई यसरी यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र सँगै यो महोत्सव सफलताका साथमा अघि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यो महोत्सवको एउटै उद्देश्य छ, त्यो भनेको यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको छ र सँगसँगै नेपालमा उत्पादन भएका सामग्रीलाई बजार विस्तार गर्नका लागि पनि यो महोत्सव एकदमै महत्त्वपूर्ण छ। त्यसकारण पनि आजको यस महोत्सव र भोलिसम्म हुने यो महोत्सवमा भने धेरैभन्दा धेरै व्यवसायीहरूले आफ्नो व्यवसायलाई बजारसम्म जोड्नको लागि ठाउँ पाओस्। कुनै न कुनै हदमा यो व्यवसायी सङ्घले जसरी आफ्नो व्यवसायलाई फस्टाउनको लागि यो महोत्सव गरिएको छ, त्यो अझ विस्तृत रूपमा अघि बढोस् भन्ने कामना गर्दछु र साथसाथै नेपाली सामग्रीहरू, नेपालमै उत्पादन भएका सामग्रीहरूलाई यहाँ विभिन्न स्टलहरूमा पनि राखिएको छ र ती स्टलहरूबाट पनि धेरै व्यवसायीलाई प्रोत्साहन मिलोस् भन्ने कामना गर्दछु। फेरि एकपटक यो महोत्सवको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विशिष्ट अध्यक्ष, विशिष्ट अतिथि एवं उपप्रमुख ज्यू, यहाँको सारगर्भित मन्तव्यको लागि। र अब हामी करिब करिब अन्त्यतिर आइपुगेका छौँ। प्रमुख अतिथिको शुभकामना मन्तव्यभन्दा अगाडि यस प्रदेशका प्रदेश माननीय युवा र सामाजिक काम सबै एक ठामका अभियन्ता सुनिल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद मेरो आदरणीय दाजु, यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी 3 करोड नेपालीको मनमुटुमा बस्न सफल हुनुभएका आदरणीय मेयर साहबज्यू, त्यसै गरी ड्यासमा रहनुभएका उपप्रमुखज्यू, त्यसै गरी ड्यासमा रहनुभएका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र लगायत सबैजनामा म सेवक सुनिल केसीको नमस्कार। निरन्तर 4 दिन पछाडि आज यहाँ कार्यक्रम, यो ग्राउन्डमा कार्यक्रम भएको छ। तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको हौसलाले गर्दाखेरि आज कार्यक्रम भव्य र सभ्य भएको छ र विशेष गरेर नियमित यो कार्यक्रमलाई सफल बनाउनुपर्छ, यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, उत्कर्षमा पुर्याउनुपर्छ भनेर जसरी तपाईँहरू सबैजना यहाँका क्लब, यहाँका सङ्घ संस्था, टोल सुधार समिति, व्यापार सङ्घ, सबै दाजुभाइ दिदीबहिनी आमा बुवादेखि लिएर सबैलाई विशेष गरेर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने तपाईँ हामी सबै जोडिएर नै आज कार्यक्रम सफल भएको छ, कार्यक्रम सफलको लागि अगाडि बढिरहेको छ। त्यो हिसाबले गर्दाखेरि धेरै बोल्नुभन्दा पनि हामी गरेर देखाउनुपर्छ भनेर अगाडि आएका मानिसहरू भएको भएर तपाईँहरूसँग जहिले पनि हाम्रो सहकार्य हुनेछ, तपाईँहरूको समस्यामा जहिले पनि हातेमालो गर्नेछौँ र कार्यक्रम सभ्य होस्, भव्य होस् र कार्यक्रमलाई नियमित रूपले तपाईँहरूको माया होस् भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
धन्यवाद माननीय सुनिल केसीज्यू। तीन कुने भित्रका जग्गा धनीहरूको सहमतिमा सरस्वती क्लबको सहकार्यमा आयोजित यस प्रथम महोत्सव कोटेश्वर महोत्सव 2081 यहाँ हामीले गरिरहँदा यो जमिनको विषयमा केही विषयहरू छन्। महानगरपालिकाका मेयर साहब आजका प्रमुख अतिथिले यहाँका यी जग्गा धनीहरूको मुआब्जा पाउनुपर्छ भनेर विशेष पहल गरेको कुरा कसैबाट लुकेको छैन, छिपेको छैन। यो महोत्सव सफल भइरहँदाखेरि ती जग्गा धनीहरूका ती पचासौँ वर्ष पुराना समस्या पनि समाधान गर्न सरकारले ध्यान पुर्याउनेछ र मेयर साहबको जस्तै सोच बनाएर अगाडि बढ्नेछ भन्ने कामनासहित आजका प्रमुख अतिथि 3 करोड नेपालीका आकर्षणका केन्द्र भनेर भर्खर भन्नुभयो, त्यस्तै उहाँ सबैका मुटुका ढुकढुकी हुनुहुन्छ। उहाँलाई आफ्नो अमूल्य शुभकामना मन्तव्य सहित हौसला प्रदान गरिदिनु हुन म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन्द्र शाह बालेन।
ज्यूले केही कुराहरू राखेर गइसक्नु भएको छ। म उहाँले राख्नु भएको कुरामा नदोहोऱ्याइकन अन्य केही विषयहरू थप गर्न चाहन्छु। विशेष गरी मसँग उहाँले राखेका कुरा बाहेकका 5वटा विषयहरू म थप गर्न चाहन्छु। सुरुमा त यो विधेयक, सङ्घीय निजामती विधेयक आइरहँदाखेरि हामीले परिभाषादेखि नै हेर्नुपर्ने हुन्छ कि छलफल गर्नुपर्ने हुन्छ कि जस्तो मलाई चाहिँ लागेको छ। हामीले यसमा निजामती कर्मचारी भन्नाले भनेर जुन हिसाबले परिभाषा गरेका छौँ, यसमा हामीले प्रदेश र स्थानीय सरकारलाई अथवा स्थानीय तहमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ नसमेटेको जस्तो मलाई लागेको छ। हामीले परिभाषादेखि नै फेरि पनि छलफल गरेर ती विषयहरू समावेश गर्नुपर्ने जस्तो मलाई लागेको छ। र अर्को भनेको यो निजामती कर्मचारी, विशेष गरी यो विधेयक ल्याउँदाखेरि हामीले ध्यान दिनुपर्ने दुईवटा विषयहरू जस्तो मलाई लाग्थ्यो। एउटा त सेवा प्रदायक र अर्को सेवाग्राहीहरूलाई। सेवा प्रदायक र सेवाग्राहीहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले यो विधेयक ल्याउनु पर्ने थियो। त्यसमा अलिकति ल्याक भएको हो कि जस्तो मलाई लागेको छ। किनकि हामीले यो विधेयक सरसर्ती पढ्दाखेरि पनि हामीले निजामती कर्मचारीहरूलाई मोटिभेट गर्ने अथवा इन्सपायर गर्ने किसिमका बुँदाहरू काहीँ कतै पनि खासै समावेश गरेको पाएका छैनौँ। यतातिर पनि हामीले अझ गम्भीर रूपमा छलफल गरेर यी विषयहरूलाई पनि कहाँ समेट्न सकिन्छ त्यतातिर ध्यान दिनको लागि म अनुरोध समेत गर्न चाहन्छु। र यो सँगसँगै दिन प्रतिदिन नयाँ नयाँ टेक्नोलोजीहरू आइराखेको छ। हामीले ती टेक्नोलोजीहरूलाई कसरी सदुपयोग गर्न सकिन्छ त, यो विषयमा पनि हामीले यो विधेयकमा कता समावेश गर्न सकिन्छ त्यतातिर पनि फेरि पनि समितिले यी विषयहरूलाई गम्भीर रूपले लिएर छलफल गरेर यी विषयहरू पनि समावेश गर्नको लागि म रिक्वेस्ट पनि गर्न चाहन्छु। त्यो सँगसँगै अर्को कुरा भनेको यो धेरै पटक धेरै अघि प्रमुख सचेतक र सचेतकज्यूहरूले पनि राख्ने क्रममा यो विषय राखिसक्नु भएको छ, कर्मचारीहरूको सरुवा र बढुवा गर्ने विषयमा। यो अहिले पनि सरसर्ती हेर्दाखेरि हाम्रो कस्तो प्र्याक्टिस छ भने विशेष गरी सरुवाको विषय, एउटा मन्त्रीले शपथ ग्रहण गर्नुभन्दा अगाडि नै ती मन्त्रालयका सबै कर्मचारीहरू सरुवा हुने प्रविधि भन्दा पनि विकृति भन्छु अझ म, यो विकृति एकदमै धेरै हाबी भएको छ। हामीले यसलाई छाडेर यसको अन्त्य गरेर नै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो एकदमै धेरै विकृति छ। मन्त्रीज्यू शपथ ग्रहण गरेर मन्त्रालय छिर्नु अगाडि त्यहाँका धेरै कर्मचारीहरूको सरुवा भइसकेको हुन्छ। यसरी हामी काहीँ पनि कहिले पनि अगाडि बढ्दैनौँ। यो विषयलाई पनि समितिले गम्भीरताका पूर्वक लिएर यसको समाधान के गर्न सकिन्छ त, यो समस्याको समाधान कसरी गर्न सकिन्छ, अझ बढी छलफल गरेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। र अर्को मलाई यो कसरी यो समस्या कसरी समाधान गर्न सकिन्छ भनेर सोच्दै गर्दाखेरि मलाई लागेको, मैले यो मेरो संशोधन गर्दा पनि राखेको विषय थियो। हामीले सक्छौँ भने 2 देखि 3 वर्षसम्म कर्मचारीको सरुवा गर्न नसक्ने किसिमको प्रावधान यो विधेयकमा एड्रेस गर्न सक्यो भने उपयुक्त हुन्छ जस्तो मलाई लागेको छ। यदि सरुवा गर्ने पर्नेमा पनि के कारणले, त्यो कारण स्पष्ट रूपमा खुलाएर मात्रै सरुवा गर्ने प्रावधानहरू हामीले राख्न सक्यौँ भने यो जुन विकृति छ त्यसको चाहिँ केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ जस्तो मलाई लागेको छ। र अर्को भनेको यो कार्य सम्पादन मूल्याङ्कन, यहाँ अघि एकजना प्रमुख सचेतकज्यूले पनि यो विषय उठाउँदै हुनुहुन्थ्यो। यो कार्य सम्पादन मूल्याङ्कन त भनिन्छ, तर अहिलेसम्म हेर्दाखेरि यो खासै पारदर्शिता छ है अथवा पारदर्शी छ है जस्तो देखिँदैन। यसलाई कसरी पारदर्शी बनाउन सकिन्छ हामीले, यसमा पनि विशेष जोड दिएर हामीले अगाडि बढ्नुपर्ने मैले चाहिँ देखेको छु। किनकि साँच्चीकै पारदर्शी रूपमा हामीले कार्य सम्पादन मूल्याङ्कन गर्न सक्यो भने कर्मचारीमा पनि एक किसिमको उत्साह ल्याउन चाहिँ हामीले सक्छौँ जस्तो मलाई लाग्छ। त्यही भएर हामीले कार्य सम्पादन मूल्याङ्कन कसरी नयाँ नयाँ प्रविधिहरूको पनि प्रविधिहरूलाई पनि इन्क्लुड गरेर हामीले यसलाई कसरी राम्रो बनाउन सक्छौँ, यो विषयमा पनि अझै समितिले गम्भीर रूपमा छलफल गरेर यो विषयलाई पनि टुङ्ग्याउनको लागि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो धेरैचोटि उठेको विषय भयो ट्रेड युनियनको विषय। मलाई जहाँसम्म लाग्छ यो विश्वमा नै ट्रेड युनियन को स्थापना चाहिँ कर्मचारीको हक अधिकार र उनीहरूको संरक्षणको लागि ट्रेड युनियनको अवधारणा आएको थियो। नेपालमा आउँदाखेरि पनि त्यही थियो, तर आजको दिनसम्म हेर्दाखेरि विभिन्न राजनीतिक दलको भातृ सङ्गठनको रूपमा यो ट्रेड युनियन स्थापित भइसकेको छ हाम्रो देश नेपालमा र भाष्य नै गलत बनिसकेको छ। ट्रेड युनियन भनेको त यस्तो त हो नि भन्ने हिसाबले एक किसिमको गलत भाष्य नै निर्माण भइसकेको छ। यसलाई चिर्नको लागि यो भातृ सङ्गठन हामी अलिकति माथि उठेर, हामी सबै दलहरू माथि उठेर भातृ सङ्गठनको रूपमा होइन, अब एउटा मात्रै ट्रेड युनियन बनाऊ जसमा चाहिँ कर्मचारीहरूको हक हित र उनीहरूको संरक्षणको लागि त्यो युनियनले चाहिँ काम गरोस्। हामी राजनीति भन्दा पनि अलिकति माथि उठेर यो विषयमा एकदमै गम्भीर छलफल गरेर मलाई जहाँसम्म लाग्छ सबै दलका सांसदहरूले पनि यो विषयमा संशोधन राख्नु भएको छ र अघि मात्रै मभन्दा अगाडि बोल्ने सबै प्रमुख सचेतकले पनि यो विषय उठाउनु भएको छ। म फेरि पनि अन्त्यमा रिक्वेस्ट गर्न चाहन्छु, ट्रेड युनियन चाहिन्छ तर राजनीतिक दल अथवा भातृ सङ्गठनको लागि होइन, त्यो नितान्त कर्मचारीहरूको हक हित र उनीहरूको संरक्षणको लागि ट्रेड युनियनको आवश्यक परेकोले हामीले एकमात्र ट्रेड युनियन बनाएर त्यो ट्रेड युनियनले कर्मचारीको लागि मात्रै काम गर्ने किसिमको ट्रेड युनियन बनाएर अगाडि बढौँ। यो विधेयक यो टुङ्ग्याउँदै गर्दाखेरि यो विधेयकमा नै यो विषयहरू सबै समेटेर मात्रै समिति अगाडि बढोस् भनेर म अनुरोध गर्नुका साथै अरू थप केही छलफलमा भाग लिने अवसर दिनुहुन्छ भने फेरि पनि म संशोधनकर्ताको रूपमा फेरि पनि आउनेछु। मैले आज दलको धारणा यहाँ व्यक्त गरेँ र संशोधनकर्ताको रूपमा मैले अझैसम्म पनि बोल्न नपाएको हुँदा सभापतिज्यूले त्यो अवसर दिनुहुन्छ भने म फेरि पनि
अहिले त्यो पनि समय उपलब्ध भयो, केही छन् भने राखे हुन्छ मान्य। अब यहाँभन्दा बाहेक केही छ भने संशोधन गर्नुपर्ने अरू केही छ त?
अहिले त दलको धारणा।
यति कुरा आएपछि।